आदरणीय दर्शकवृन्द नमस्कार। रातोपाटी अनलाइनमा यहाँहरूलाई स्वागत छ। म रोहित दाहाल। नेपाली कांग्रेसमा यतिखेर दुईटा कांग्रेस भएको छ भनिँदैछ। विशेष महाधिवेशनपछि नयाँ कार्यसमिति बनेको छ र पुरानो कार्यसमितिले यसलाई अवैधानिक बनेको छ र नयाँ बनेको कार्यसमितिले पुरानो विघटन गरिसकेको अवस्था छ र यो विषय अहिले निर्वाचन आयोगमा पुगेको छ र यसको आधिकारिकताका विषयमा अहिले धेरै मानिसहरूलाई चाहिँ चासो छ। यही विषयमा केन्द्रित रहेर आज हामी संवाद गर्छौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ अधिवक्ता तुलसीराम पराजुली। स्वागत छ कार्यक्रममा।
धन्यवाद सर।
यो आधिकारिकताको विषय जुन छ निर्वाचन आयोगमा दुईटा कांग्रेसको, एउटा कुरा त कांग्रेस दुईटा हो कि होइन?
अब पहिलो कुरा जुन तपाईँले प्रसङ्ग उठाउनुभयो र हिजो मात्रै नेपालको राजनीतिमा विशेष गरी दखल राख्ने पार्टी नेपाली कांग्रेस, लामो समयसम्म लोकतन्त्रका लागि लडेको कांग्रेस, राजा फाल्न लडेको कांग्रेस, गणतन्त्र स्थापना र संविधान सभाबाट संविधान जारी गराइसकेपछि पनि मूल पङ्क्तिमा भएको कांग्रेसको बीचमा जुन किसिमको एउटा वैमनस्यताको अवस्थाको सिर्जना 2-3 दिन अगाडिबाट हामीले देखिरहेका थियौँ। पहिलो कुरा यो वैधानिकताको प्रश्नसँगै जोडेर आउने प्रश्न के हो भने हिजो मात्र सम्पन्न नेपाली कांग्रेसको दोस्रो केन्द्रीय विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन भएको छ। एकातिर विधान अनुसार, संविधान अनुसार अथवा राजनैतिक दल सम्बन्धी ऐन व्यवस्था अनुसार चल्नुपर्छ भन्ने आवाज उठिरहेको छ भने एकातिर चाहिँ त्यसलाई चाहिँ कतै कुल्चिएर गएको हो कि भन्ने विषय चाहिँ उजागर छ। पहिलो म तपाईँलाई निवेदन के गर्न चाहन्छु भने नेपाली कांग्रेसको विधान भनेको नेपाली कांग्रेसको चुनावी घोषणापत्र होइन। चुनावी घोषणापत्र हो भने त्यो प्रतिबद्धता कमिटमेन्ट पुरा नगरे पनि कारबाही हुँदैन। हेर्नुहोस्, नेपाली कांग्रेसको विधान भनेको कानुनी र राजनैतिक दस्तावेज हो, जहाँ लेखिएका कुराहरू कानुनी दस्तावेज हुन्छन् र ती कानुन अनुसार नै परिपालना हुनुपर्छ भन्ने मुख्य ध्येय हो।
यो यिनीहरूको कानुनी बाटोको बारेमा आइहाल्छु कि कांग्रेस विभाजित भएको हो कि दुईटा कांग्रेस भएको हो कि भन्नु?
अब तपाईँलाई हजुर म तपाईँलाई र तपाईँको लोकप्रिय रातोपाटी अनलाइन हेरिरहनुभएका आम सर्वसाधारण नागरिकहरूलाई पनि केही अपिल गर्न चाहन्छु भने नेपाली कांग्रेस विभाजन भएको होइन। नेपाली कांग्रेसमा जुन विशेष महाधिवेशनले नयाँ नेतृत्वको मात्रै चयन गरेको हो, नेपाली कांग्रेस फुटेको पनि छैन, नेपाली कांग्रेस दुईटा भएको पनि छैन र विशेष गरी संस्थापन पक्षले हिजोको महाधिवेशन पक्षधरलाई जुन कारबाही गरिएको भन्ने बेहोरा छ त्यो चाहिँ लिगल ग्राभिटी अनुसार छैन। नेपाली कांग्रेसको विधानको दफा 17 को बमोजिम चाहिँ त्यो कारबाही चाहिँ इलिजिबल छैन।
यसको मतलब कांग्रेस फुटेको छैन, भएको के छ त अहिले?
कांग्रेस फुटेको छैन, कांग्रेसमा नेतृत्व परिवर्तन भएको छ। जुन नेतृत्व परिवर्तन नेपाली कांग्रेसको विधानको दफा 17 को परिधिभित्र रहेर नेतृत्व मात्र परिवर्तन भएको छ। नेपाली कांग्रेस फुटेको पनि छैन। नेपाली कांग्रेसलाई नेतृत्व परिवर्तन गरेको छ, जुन नेतृत्व कानुन सम्मत परिवर्तन भएको छ।
अब संस्थापन भन्ने गरिन्छ होइन, अब अहिले फेरि संस्थापन परिवर्तन भयो भन्ने पनि छ।
हजुर हो, हजुर हो,
तर जो शेरबहादुर देउवाजीको समूह छ त्यो समूहले यसलाई अवैधानिक भनेको छ।
हजुर अवैधानिक।
कसरी वैधानिक हो भनेर भनिदिनु त।
पहिलो कुरा मैले अघि पनि निवेदन गरेँ, हामी के बोल्छौँ भन्ने कुरा महत्त्व होइन। कानुनी दस्तावेज के हो, कानुनी प्रक्रिया विधि अवलम्बन गरेर कार्य अगाडि बढाइएको छ वा छैन भन्ने विषय मूल विषय हो सर। नेपाली कांग्रेसको हिजोसम्मको संस्थापनले जुन किसिमको कानुनी सम्भव छैन भनेर कारबाही गर्यो, त्यो उहाँहरूको भनाइ हो, उहाँहरूको कारबाहीको प्रक्रिया हो। हामी कानुन व्यवसायीले व्यक्तिले के बोल्यो, एक गुटले के बोल्यो भन्नेतिर जाने होइन कि कानुन व्यवसायीले कानुनी नर्म्सको व्याख्या गर्ने हो। म एउटा कानुन व्यवसायीले यो जुन नेपाली कांग्रेसको विधान मैले पढेँ, अन्य संविधान पढेँ, राजनैतिक दल सम्बन्धी ऐन पढेँ र मलाई के लाग्यो भने हिजो नेपाली कांग्रेसको दोस्रो केन्द्रीय महाधिवेशन सम्पन्न भएको छ, विशेष महाधिवेशन, त्यो कानुनी अधीनमै रहेर भएको छ र संस्थापन भनिएकाबाट जुन कारबाही भयो भन्ने नोटिस हामीले पनि थाहा पायौँ, त्यो चाहिँ कानुन सम्मत कारबाही गर्नका लागि त्यो चाहिँ योग्य छैन।
तपाईँले जसरी यो वैधानिक हो विशेष महाधिवेशन भनेर भनिरहनु भएको छ, फेरि तपाईँ जस्तै अधिवक्ताले पनि भन्नुहुन्छ फेरि कि त्यही धारा 17 को उपधारा 2 लाई टेकेर भन्नुहुन्छ कि यो अवैधानिक छ भनेर।
हजुर,
अब कानुनका त नौ सिंह हुन्छन् फेरि होइन।
मैले फेरि पनि तपाईँलाई के निवेदन गरेँ भने म एउटा कानुन व्यवसायी हुँ, हजुर एउटा पत्रकार हुनुहुन्छ। तपाईँ पत्रकारले मलाई सोध्ने प्रश्न र अर्को पत्रकारले सोध्ने प्रश्न पनि फरक हुन्छ। तपाईँले कुन ग्राभिटीमा गएर प्रश्न सोध्नुहुन्छ भन्ने कुरा हामीमा पनि लागु हुन्छ। अर्को कानुन व्यवसायीले विधान, संविधान, कानुन सम्बद्ध व्याख्या गर्यो वा गरेन म त्यता जान चाहिनँ, तर मेरो कर्तव्य, मेरो ड्युटी र मेरो नर्म्स के हो भने विधान सम्बद्ध म व्याख्या गर्छु। अब म तपाईँको लोकप्रिय रातो पार्टी जुन अनलाइन हेरेर बसिरहनुभएका आम नागरिकहरूलाई एउटा कौतूहलता छ, नेपाली काङ्ग्रेसको विधानको 17को 2 भनेको छ, कानुन व्यवसायीले बोलेको छ, राजनीतिक विश्लेषकले बोलेको छ, भएको के हो त? अब म तपाईँलाई मसँग एउटा जुन तपाईँको लोकप्रिय अनलाइन मार्फत छ नेपाली काङ्ग्रेसको विधान मेरो हातमा छ। म यो विधान मैले यो तपाईँको अनलाइन हेरेर बसिरहनु भएकोलाई म बुझाइन चाहन्छु। विधानको दफा 17मा के भन्छ भने केन्द्रीय महाधिवेशनको कार्यविधि भन्छ। यो भनेको केन्द्रीय महाधिवेशन के कस्तो अवस्थामा कसरी गर्न सकिन्छ भन्ने व्याख्या हो। म तपाईँलाई निवेदन गरेँ, नेपाली काङ्ग्रेसको अघिल्लो पटक जुन महाधिवेशन भएको छ शेरबहादुर देउवा पार्टी सभापति हुँदा, त्यो 78 सालमा भएको थियो। त्यसको 4 वर्ष कार्यकाल पुरा भइसकेको छ। अहिले 4 वर्ष कार्यकाल पुरा भइसकेपछि कानुन त नेपाली काङ्ग्रेसको नयाँ नेतृत्व छनौटका लागि महाधिवेशन गर्नु पर्थ्यो, तर नेपाली काङ्ग्रेसमा कस्तो छ हुनुहुन्छ भने विशेष समय परिस्थितिमा 1 वर्ष थप्दै जाने परिपाटी थियो। अब म तपाईँलाई निवेदन गरेँ, नेपालमा भाद्र 23 र 24 गतिको जेनजी आन्दोलनले धेरै उथलपुथल भयो, सत्ता परिवर्तन, दलको टुटफुटको पनि भयो। अब यही सम्बन्धमा के थियो भने 4 वर्ष कटिसकेको अवस्था छ एउटा कानुनी, र 17को 2 के भन्छ भने म तपाईँलाई निवेदन गरौँ, केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा, अहिलेसम्मको अवस्थामा केन्द्रीय कार्य समितिले विशेष महाधिवेशन गर्नुपर्छ भनेर आवश्यक ठानेन वा भन्यो है, वा केन्द्रीय महाधिवेशनका 40% सदस्यहरूले केन्द्रीय महाधिवेशन बोलाउने विशेष कारण खुलाई निवेदन दिएमा भन्छ। अब केन्द्रीय कार्य समितिले जुन विशेष महाधिवेशन गर्नुपर्छ यो सङ्क्रमणकालीन अवस्थामा, यो जेनजी आन्दोलन पछाडि हरेक उथलपुथलमा भनेर यो स्वामित्व केन्द्रीय लिनु पर्थ्यो केन्द्रीयले, तर लिएन। नलिसकेपछि के भयो भने नेपाली काङ्ग्रेसका जति पनि महाधिवेशन प्रतिनिधि हुनुहुन्छ उहाँहरू भनेको सर्वोच्च निकाय हो, सर्वोच्च हुनुहुन्छ उहाँहरूले। नेपाली काङ्ग्रेसलाई कसरी लाने, के गर्ने, विधान संशोधनदेखि लिएर अन्य यावत विषयहरूमा नेतृत्व परिवर्तन गर्ने हात चाहिँ के हुन्छ भने महाधिवेशन प्रतिनिधिलाई हुन्छ। केन्द्रीय कार्य समितिले आफ्नो जिम्मेवारी वहन नगरिसकेको अवस्थामा 40% महाधिवेशन प्रतिनिधिले बैठक बोलाउनका लागि कारण खुलाएर निवेदन दिन पाइन्छ भनेर 17को 2 व्याख्या गर्यो। तर यहाँ त 40% होइन कि 54 दशमलव अझ बढी 54 र 55को हाराहारीमा बहुमत महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनको माग गरेर चाहिँ उहाँहरूले लिखित निवेदन दिनुभयो।
यिनीहरू म तपाईँलाई रोक्छु कि त्यो उपधारा 2 मा एउटै लाइनमा छ, केन्द्रीय कार्य समितिले गर्ने वा 40% महाधिवेशन प्रतिनिधिले हस्ताक्षर बुझाएमा अथवा माग गर्न सक्ने र निवेदन दिन सक्ने भनेको छ।
हजुर हजुर हो, हजुर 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 हजुर।
त्यो निवेदन दिएपछि पनि फेरि निर्णय गर्ने चाहिँ को? केन्द्रीय कार्य समिति भन्ने व्याख्या छ क्या।
अब म फेरि पनि तपाईँलाई यो मैले तपाईँलाई फेरि पनि के निवेदन गरेँ भने यसको अवधि भनेको 3 महिना हुन्छ।
यहाँ त सडकबाटै गरियो नि त,
असोज 28 गते बहुमत महाधिवेशन प्रतिनिधिले 54% भन्दा बढी महाधिवेशन प्रतिनिधिले चाहिँ विधानको 17को 2 बमोजिम निवेदन दिनुभयो। त्यो निवेदनलाई चाहिँ ग्राभिटी दिने काम, निवेदनलाई अगाडि बढाउने काम, त्यसको चाहिँ के गर्छ भने विशेष महाधिवेशनको प्रक्रियामा केन्द्रीय कार्य समितिले लगेन। निवेदन दर्ता पनि भयो, कानुन बमोजिम माग पनि भयो र बहुमत सदस्यले माग गरिसकेको अवस्थामा अब के गर्ने भने निवेदन पनि पर्यो, माग नभइसकेपछि सम्बोधनको विषय भयो। अहिले नेपाली काङ्ग्रेसभित्र एउटा के अपव्याख्या गरिरहेको छ भने यो त गगन र विश्वले गरेका हुन्, हामीलाई व्यक्ति फरक कुरा हो, व्यक्ति गौण होइन। यहाँ गगन र विश्व प्रकाशले नभएर यहाँ चाहिँ बहुमत महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशनकोलाई आह्वान गरेर उहाँहरूले चाहिँ यो निर्णायक मोडमा पुर्याउनु भएको। अब म तपाईँलाई निवेदन गरौँ, नेपाली काङ्ग्रेसको महामन्त्री भनेको महामन्त्रीका आफ्नै काम कर्तव्य र अधिकारहरू हुन्छ, केन्द्रीय कार्यालय पनि महामन्त्री मातहतमा हुन्छ।
केन्द्रीय कार्यालय पनि हो भन्ने छ।
अब संस्थापन पक्ष भनेका सभापति ज्यू लगायतहरूले त्यो गुनासो सम्बोधन गर्न आनाकानी गरिसकेको अवस्थामा अब चाहिँ महामन्त्रीले चाहिँ के हुन्छ भने त्यो कानुन बमोजिम दर्ज भएको निवेदनलाई उहाँहरूले चाहिँ एउटा के छ भने वैधानिक बाटोमा डोराएर चाहिँ हिजोको अवस्थासम्म पुर्याउनु भएको मात्र हो।
यसमा चाहिँ कुनै पनि दुविधा हुनुपर्ने, निर्णय गर्नुपर्ने छैन। अब यो महाधिवेशन प्रतिनिधिले माग गर्नुभयो, बहुमत यो आयोजक भनेकै महाधिवेशन प्रतिनिधि हो। त्यो भएको कारणले हिजो जसरी नेपाली कांग्रेसको एक पक्षले अर्को पक्षलाई कारबाही गरेको छ, पार्टी फुटेको छ, होइन नि। विशेष महाधिवेशनमा विशेष गरी अहिलेका जुन अघिल्लो अधिवेशनले महाधिवेशनबाट निर्वाचित सभापति र सभापतिको टिमले चाहिँ यो विशेष महाधिवेशनमा भाग नलिएको मात्रै हो।
तपाईँहरूकै कानुनले भन्छ, तपाईँहरूले कहिलेकाहीँ व्याख्या गरेको बहस गरेको सुनिन्छ कि तपाईँसँग यदि बहुमतै रहेछ भने पनि तपाईँले स्वेच्छाचारी ढङ्गले निर्णय गर्न मिल्छ भनेर बहस गरेको सुनिन्छ।
हजुर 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 हजुर
ल बहुमतै रहेछ अरे गगन विश्वसँग, तर स्वेच्छाचारी ढङ्गले सभापतिलाई बाहिर राखेर, उपसभापतिलाई बाहिर राखेर, कार्यवाहक सभापतिलाई बाहिर राखेर सडकमा गरेको कुरालाई त्यहाँ पनि त विधि समात्नु पर्दैन।
हजुर हजुर
ल बहुमत रहेछ अरे, तर स्वेच्छाचारिता देखियो, विधि समातेनन् भन्ने कुरा आयो नि त,
हजुर। फेरि पनि म तपाईँलाई के निवेदन गरौँ भने हामी फेरि पनि कानुनको व्याख्या गर्छौँ। तपाईँले अघि उठान गर्नुभयो सभापति उपसभापति लगायतलाई जानकारी दिएन सडक, यो सडकबाट बाहिर राखिएको बेहोरा होइन।
बाहिर राखियो।
नेपाली कांग्रेसको विशेष महाधिवेशन पक्षधरले नेपाली कांग्रेसका पार्टी सभापति उपसभापति लगायत सबैलाई भेटेर सल्लाह गरेर यो प्रक्रियामा अगाडि जाउँ भन्नुभयो, निवेदन दर्ता गराउनु भयो। सरसल्लाहबाट उहाँहरूले चाहिँ यो निवेदनलाई चाहिँ कानुनी बाटोमा अगाडि नबढाइसकेपछि उहाँहरूले चाहिँ नेपाली कांग्रेसका पार्टी सभापति भन्नुहोस्, उपसभापति भन्नुहोस्, फरक समूहका व्यक्तिहरूलाई पनि आधिकारिक रूपमा पत्र पठाएर यो विशेष महाधिवेशनको स्वामित्व ओभरअल पार्टीको हो, तपाईँहरू आएर प्रमुख अतिथिको रूपमा चाहिँ अथवा पार्टी सभापतिको हैसियतमा चाहिँ सभाध्यक्षताको आसन ग्रहण गरेर यो स्वामित्व चाहिँ तपाईँहरूले लिनुपर्छ, यो व्यक्ति अथवा गुटको कुनै पनि कार्यक्रम होइन भनेर पटक पटक लिखित एवं मौखिक आग्रह गर्दाखेरि पनि उहाँहरू नआएको अवस्था चाहिँ हो।
अब संविधानको धारा 269 को 4 ले पनि भन्दो रहेछ कि पार्टीको पदाधिकारीको कार्यकाल 5 वर्ष हुनेछ हो।
हजुर हजुर हजुर
तपाईँहरूको भनाइ के छ भने अब यो अहिलेको जुन शेरबहादुर देउवाजी 14औं महाधिवेशनको कार्यकाल त्यो पदाधिकारीको सकिसक्यो पनि भन्नुहुन्छ।
हजुर हजुर हो हजुर।
त्यो सकिएको भए त फेरि प्रतिनिधिहरूको पनि सकिनुपर्ने हो होइन?
म तपाईँलाई फेरि पनि के निवेदन
अनि फेरि 5 वर्षको हुनेछ भनेर संविधानले भनेको छ। अथवा तपाईँ 5 वर्षमा अद्यावधिक गर्नुहोस् है, निर्वाचन आयोगमा गएर पार्टीलाई अद्यावधिक गर्नुहोस् भन्छ संविधानले नै,
मैले तपाईँलाई कहाँनिर जोडौँ भने हजुरले नेपालको संविधानको धारा 269 को बेहोरा अवगत गराउनु भयो। त्यहाँ भनेको के हो भने प्रत्येक राजनीतिक दलहरूले कम्तीमा 5 वर्षमा चाहिँ तिमीले केन्द्रीय महाधिवेशन गर है, नीति नेतृत्व कस्तो बनाउने, को जाने भन्ने विषय भन्दा पनि तिमीले चाहिँ कानुनी प्रक्रिया अवलम्बन गर भनेर 269 ले भन्यो, अद्यावधिक गर भन्यो।
अद्यावधिक गर,
अब फेरि जानुहोस्, अद्यावधिक गर भनेर त सबै पार्टीलाई भन्यो। नेपाली कांग्रेसको विधानमा के व्यवस्था छ भने कार्यकाल 4 वर्षको हुनेछ भन्यो। 5 वर्ष कट्यो भने त्यहाँ संवैधानिक त्रुटि पनि हुन्थ्यो। हेर्नुहोस्, 6 वर्ष 7 वर्ष किन गरेन, राजनीतिक दललाई खारेज गर्ने हो कि भन्ने व्यवस्था हुन्थ्यो। यहाँ त 4 वर्षमा नेपाली कांग्रेसको विधानमा भएको व्यवस्थालाई कुल्चिएर जुन तपाईँको 1 वर्ष बढाउने लाने गरिएको छ त्यो चाहिँ कानुन सम्बद्ध छैन र विशेष महाधिवेशन गर्ने भन्ने कुरा चाहिँ नेपाली कांग्रेसको विधान अन्तर्गत हुन्छ। अब फेरि म तपाईँलाई निवेदन गर्न चाहन्छु, जुन 269 संविधानको व्याख्या हो, राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 मा जाउँ। फेरि त्यहाँ के भन्छ भने जानकारी गराउने भन्छ।
त्यो त जानकारी गराउने भन्ने हो।
अब भृकुटी मण्डपमा चाहिँ उद्घाटन भयो, बन्द सत्रको हलबाट जुन जुन अगाडिका निर्णयहरू भए, एजेन्डाहरू आए र त्यहाँ चाहिँ 57% भन्दा माथि भनिएको छ। हामीहरूले बुझ्ने भनेको त बहुमत बुझ्ने हो। 57% भन्दा माथि महाधिवेशन प्रतिनिधिज्यूहरूले हस्ताक्षर गरेर उहाँको शनाखत खोल्ने कागजात गरेर त्यो बुझाइसकेपछि त्यो निर्णयलाई चाहिँ हामी भृकुटी मण्डपमा चाहिँ यो विशेष महाधिवेशन गर्दैछौँ, यो आधिकारिक हो भनेर चाहिँ जुन विशेष महाधिवेशन आयोजक मूल समारोह समितिले निर्वाचन आयोगलाई चाहिँ पत्र जुन यो बेहोरा चाहिँ पहिले नै पुर्याइसकेको अवस्था हो।
अब कांग्रेसकै यो विधानमा अर्को के रहेछ बुँदा भनेदेखि पदाधिकारीको कार्यकाल बाँकी रहँदै अथवा रिक्त नभएको अवस्थामा त फेरि अर्को बनाउन मिल्दैन भन्ने पनि छैन।
हजुर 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 हजुर।
अहिले त सभापति पनि हुनुहुन्छ, कार्यवाहक पनि हुनुहुन्छ,
यस्तो हुन्छ। अब तपाईँको पदावधि रिक्त हुने अवस्थाहरू अन्य व्यवस्था हुन्। जस्तो पदावधि रिक्त भनेको गम्भीर फौजदारी मुद्दामा पर्नुभयो भयो, नो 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 म भन्दैछु भ्रष्टाचारको भयो अथवा निजको मृत्यु भएमा भन्छ।
त त्यो केही पनि छैन अहिले, एज it is छ नि त।
यो त भनेको के छ भने पदाधिकारी रिक्तता भनेको, तर यो अहिलेको केन्द्रीय विशेष महाधिवेशनले रिक्तता भनेको होइन। रिक्तता भएर अर्को चुन्ने भन्ने यो व्यवस्था होइन। यसले त के छ भने विधान सम्बद्ध माग गर्न पाइन्छ, सो सम्बन्धी जाऊ भनेको। यहाँनिर हजुरले जोड्नुभयो सभापति पनि छन्, उपसभापति छन्, अवधि सिद्धेको। यहाँ त के छ भने यो सभापति छन् वा छैनन् भन्नुभन्दा पनि विशेष महाधिवेशनको लागि जुन माग गर्ने जुन नेपाली कांग्रेसको विधानमा व्यवस्था छ, सो विधानमा टेकेर गरिएको कारणले अन्य दफाहरू चाहिँ यसपटकमा चाहिँ आकर्षित हुन सक्दैन।
अभ्यासकै हिसाबले पनि लाज मर्नु हुँदैन। सभापतिलाई, कार्यवाहक सभापतिलाई, उपसभापतिहरूलाई बाहिर राखेर गरिएको महाधिवेशन यो त कांग्रेसकै इतिहासमा पनि काहीँ पनि छैन नि त
यस्तो छ हेर्नुहोस्, लाजै मर्दको कुरा गर्ने हो भने कांग्रेस, एमाले, माओवादी अथवा नयाँ भनिएका दलहरूले 62-63को जनआन्दोलन भन्नुहोस्, 2052 सालपछिको सशस्त्र जनयुद्ध भन्नुहोस्, मधेस आन्दोलन भन्नुहोस्, उहाँहरूले चाहिँ पटक पटक के गर्नुहुन्छ भने जनतामा जानुहुन्छ, आउनुहुन्छ, निर्वाचित हुनुहुन्छ, जनअपेक्षा कामना। लाज लाग्ने भनेको यो कानुनी होइन। यो चाहिँ के हो भने व्यक्तिले म के काम गर्नुपर्छ, के काम गर्नु हुँदैन भनेर स्वयं विवेकको विषय हो। लाज भनेको नैतिकता र विवेकको विषय हो। कानुन भनेको नीतिगत दस्तावेज हो। म तपाईँलाई निवेदन गरौँ,
भनेर कानुन चाहिँ समाते गगन थापाहरूले नैतिकता चाहिँ छोडे भन्नु पर्यो होइन, अभ्यास छोडे।
कानुन सम्बद्ध। अब म तपाईँलाई नै नैतिकता छोडेको भनेर हामीले गगन आए, विश्व आए, कुन आए हामी त्यता जाँदैनौँ। व्यक्ति को आए यो हामीलाई विधानसँग र हाम्रो व्याख्याको विषय होइन। कालो आयो, गोरो आयो, त्यसमा हामी नजाउँ। यो नेपाली कांग्रेसको विधान, नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐनको विपरीतमा गएर भएको छ वा छैन भन्ने विषय नै महत्त्वपूर्ण। म तपाईँलाई अघि प्रसङ्ग निकाल्नुभयो, निवेदन गर्छु। राजनीतिक दलहरूलाई जेनजी आन्दोलन, विशेष गरी भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन नेपालको इतिहासमा यो दुई दिन कालो दिन थियो। नेताहरूका घर चले, पूर्व प्रधानमन्त्रीमाथि कुटपिट भयो, बालवाला प्रधानमन्त्रीलाई हेलिकप्टरबाट भाग्नु पर्ने अवस्था आयो। यति हुँदा हुँदै पनि राजनीतिक दलहरूले नीति नेतृत्व परिवर्तन गर्न चाहँदैनन्, सुशासनको पक्षमा जान चाहँदैनन् भनेर जनताले यति ठुलो कारवाही गरिसकेपछि त्यहाँ नैतिकताको विषय भन्ने विषय चाहिँ उहाँहरूले स्वयं आफूले मूल्याङ्कन गर्ने विषय। म तपाईँलाई फेरि पनि के निवेदन गरौँ भने जसरी उहाँहरू अहिले आम जनमानसमा एउटा भाष्य के छ भने प्रचण्ड, केपी, शेरबहादुर देउवा भनौँ, माधव नेपालहरूलाई यिनीहरूलाई चाहिँ कानुनको कठघरामा ल्याउनुपर्छ, जेल हाल्नुपर्छ, फौजदारी मुद्दा चलाउनुपर्छ भनेर एउटा आवाज उठिरहेको छ। अहिले विशेष जुन तपाईँको सुशीला कार्कीको नेतृत्वको सरकार आइसकेपछि यसको जाँचबुझ आयोगको लागि छुट्टै एउटा समिति गठन भएको छ, जाँचबुझ आयोग। म यो सर्वसाधारण नागरिकहरूलाई जसले यो अनलाइन हेर्दै हुनुहुन्छ उहाँलाई के निवेदन गर्छु भने कानुनी फौजदारी पाठ भनेको त एउटा कानुनको दफा उपदफा, धारा उपधारा हेरिने हो। पूर्व प्रधानमन्त्री, बालवाला प्रधानमन्त्री, परराष्ट्र मन्त्री, अन्य दलका नेताहरूलाई हेलिकप्टरबाट भाग्ने, घर गाडी जल्ने, परिवार तहस नहस हुने गरेर जुन एउटा जेनजीले आन्दोलन गरे, योभन्दा ठुलो कारबाही, योभन्दा ठुलो लज्जा फौजदारी कानुनमा पनि हुँदैन। हेर्नुहोस्, फौजदारी कानुनमा लागेको व्यक्ति, पूर्वपक्षमा गएको व्यक्ति त भित्र जान्छ, कपडा लाउँछ, खान्छ, बस्छ। तर यहाँ त हेर्नुहोस् त, फौजदारी कसुर भन्दा पनि तिमीहरूले गलत गर्यौ भनेर जनताले कारबाही गरिसकेको अवस्थामा, तर त्यो गलत थियो होला, एउटा नेतामाथि हातपात गर्ने विषय गलत छ, घर जलाउने विषय गलत छ, सार्वजनिक तथा निजी सम्पत्ति जलाउने विषय गलत छ, तर पनि त्यति हुँदा हुँदै पनि उहाँहरूले जुन आक्रमण गर्नुभयो, त्यसपछि चाहिँ दलमा अथवा अन्य कर्मचारी तन्त्रमा हामी सबैमा चेन्ज आउनु पर्थ्यो, जुन चेन्ज नआएको वितृष्णा चाहिँ अझै बाँकी नै छ।
अहिले सबैभन्दा चासोको विषय चाहिँ कुन पक्षले वैधानिकता पाउला निर्वाचन आयोगबाट भन्ने छ, तपाईँको विचारमा के छ?
मैले तपाईँलाई मेरो विचारभन्दा पनि कानुनी विचारमा जाउँ। हिजो मात्रै नेपाली कांग्रेसको दोस्रो केन्द्रीय विधान महाधिवेशन सम्पन्न भएको छ, विशेष महाधिवेशन सम्पन्न भएको छ र आज मात्रै विशेष महाधिवेशनबाट निर्वाचित कार्यसमिति निर्वाचन आयोगमा जानुभएको छ।
विशेष महाधिवेशन
अब म तपाईँलाई कानुनी निवेदन के गरौँ भने कानुन सम्बद्ध बहुमत महाधिवेशन प्रतिनिधिले केन्द्रीय विशेष महाधिवेशन सम्पन्न गरेर गइसकेको अवस्थामा अब निर्वाचन आयोगमा जुन उहाँहरूले आज सूची बुझाउँदै हुनुहुन्छ, हस्ताक्षर बुझाउँदै हुनुहुन्छ र आधिकारिकताको प्रश्न उठेको छ, अब निर्वाचन आयोगले दुवै पक्षका डकुमेन्टहरू माग्छ, नेपाली कांग्रेसको विधानलाई हेर्छ, यो 17 को 2 को व्याख्यालाई हेर्छ, अनि त्यस पछाडि हिजो महाधिवेशनमा आउने हस्ताक्षर गर्नेहरूको चाहिँ डकुमेन्टेसनको कामहरू सबै बुझ्छ, ट्याली गर्छ, रुजु गर्छ। त्यस पछाडि चाहिँ वैधानिक रूपमा यो विदेशमा विशेष महाधिवेशनमा हस्ताक्षर गरिएको सही देखियो भने चाहिँ नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई वैधानिकता दिने हो। अब मैले तपाईँलाई यो कानुनको व्याख्या र विधानको गर्दा अहिलेको स्थितिमा जुन हिजो विशेष महाधिवेशनबाट नयाँ नेतृत्व परिवर्तन भएको छ, उहाँहरू चाहिँ विधान सम्मत व्यवस्था अन्तर्गत चुनिएको कारणले निर्वाचन आयोगले यही हिजोको विशेष महाधिवेशनबाट निर्वाचित कार्य समितिलाई वैधानिकता दिन्छ। यसमा कुनै पनि दुविधाको विषय चाहिँ छैन।
राजनीतिक दल सम्बन्धी जुन ऐन 2073 छ त्यसको 44को 1 मा हेर्नुभयो भने चाहिँ गगन थापा समूहले वैधानिकता पाउँदैन भन्ने बलियो प्रमाण छ भनिन्छ।
हजुर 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 हजुर
त्यहाँ चाहिँ के भनिन्छ भने बालवाला भनेको बाँकी रहेका पदाधिकारीहरूको केन्द्रीय समितिको 40% को हस्ताक्षर चाहिन्छ, न कि महाधिवेशन प्रतिनिधिको भन्छ नि त फेरि त्यसले।
हजुर। मैले फेरि पनि तपाईँलाई के निवेदन गरेँ भने
अनि त्यो कुरा चाहिँ शेरबहादुर देउवा समूहले पहिले बुझाइसक्नु भएको छ,
हामी व्याख्या होइन, शेरबहादुर देउवा, गगन, विश्वप्रकाश, पूर्णबहादुरले के बुझ्नुभयो के बुझ्नु भएन, उहाँका कानुन व्यवसायीले उहाँलाई के सल्लाह दिए, राजनैतिक दल सम्बन्धी व्यवस्था, संविधानको व्यवस्था, विधानको व्यवस्थामा के गर्नुभयो भनेर मैले चाहिँ उहाँहरूको अपव्याख्या गर्न चाहँदिनँ।
बुझाइसक्नुभयो भने क्या
मेरो नर्म्स भनेको म फेरि पनि निवेदन गर्छु, मैले कानुनी ग्राभिटीमा मैले मेरो ओपिनियन दिने हो। हिजो सम्पन्न नेपाली कांग्रेसको दोस्रो विधान महाधिवेशनबाट, विशेष महाधिवेशनबाट नेतृत्व चयन भएको छ, जुन नेपाली कांग्रेसको विधानको धारा 17 बमोजिम कानुन सम्मत छ।
विशेष महाधिवेशन
निर्वाचन आयोगले पनि कानुन सम्मत छ वा छैन भन्ने परीक्षण निर्वाचन आयोगको विषय हो। निर्वाचन आयोगले जति सक्दो छिटो यसलाई चाहिँ छानबिन गर्छ र छानबिनबाट दुवै पक्षको डकुमेन्टेसनको काम हेरिसकेपछि एउटालाई वैधता दिने हो, एउटालाई आधिकारिकता दिने हो। आधिकारिकता चाहिँ हिजोको विशेष महाधिवेशनले पाउँछ भन्ने चाहिँ हाम्रो मत छ।
पाएन भने के हुन्छ?
होइन, पाएन भन्नेतिर हामी नजाउँ। पाएन दिने वा नदिने भन्ने विषय निर्वाचन आयोगको विषय हो। निर्वाचन आयोगले हिजो सम्पन्न विशेष महाधिवेशनको कार्यसमितिलाई दिएन भने पनि त्यो अथोरिटी जुन त्यो दिने वा नदिने भन्ने विषय व्यक्तिले तँलाई रिस उठ्यो अथवा तँलाई खुसी पार्छु भनेर दिने नदिने विषय होइन। निर्वाचन आयोग आफैमा एउटा तटस्थ निकाय हो, आफैमा एउटा संवैधानिक निकाय हो। निर्वाचन
उसले आफूले व्याख्या पनि गर्ला नि, जस्तै केन्द्रीय कार्य समितिको सर्वसम्मत निर्णय छ वैशाखमा नियमित महाधिवेशन गर्ने भन्ने, जुन बैठकमा त्यतिखेरका महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा आफै हुनुहुन्छ, अनि आफै वैशाखमा नियमित महाधिवेशन गर्ने भन्ने, अनि फेरि अहिले आएर चाहिँ यो बवन्डर गर्ने भन्ने हेर्दैन होला।
पहिलो कुरा नेपाली कांग्रेसको नियमित महाधिवेशन गर्ने भनेर यसभन्दा अगाडि एउटा सेड्युल आइसकेको थियो।
त्यो मङ्सिरको कुरा त्यो भएन त्यहाँ पुछ र
पुस 16बाट चाहिँ नेपाली कांग्रेसको ओडाबाट चाहिँ महाधिवेशनको प्रक्रिया भनियो। जुन केन्द्रबाट त्यो नोटिस आयो, त्यो बमोजिम चाहिँ 16 गतेबाट नियमित महाधिवेशनको सुचारू पनि गरिएन र त्यो कार्यक्रम जुन सेड्युल चाहिँ किन प्रभावित भयो, के कारणले नेपाली कांग्रेसको केन्द्रीय महाधिवेशन हुन सकेन भनेर जुन केन्द्रीय नेतृत्वबाट आउनुपर्ने नोटिस पनि आम सर्वसाधारण नागरिक भन्नुहोस्, पत्रकार भन्नुहोस्, वकिल भन्नुहोस्, नेपाली कांग्रेसका शुभेच्छुकलाई थाहा भएन। यो एकदमै लज्जाको विषय हो। निर्वाचनको मिति घोषणा गरिसकेपछि निर्वाचन सम्पन्न गर्नुपर्छ, त्यो नेपाली कांग्रेसको दायित्व हो। यदि सम्पन्न गर्न सकिएन, विशेष कारणवश स्थगित गर्नुपर्ने भयो भने त्यो चाहिँ के नेपाली कांग्रेसको लेटर प्याडमा भन्नुहोस् अथवा पत्रकार सम्मेलन गरेर आधिकारिकतामा चाहिँ फलानु फलानु कारणले गर्दा यो समयमा हामी गर्न सकेनौँ भनेर जानकारी दिनुपर्ने थियो, त्यो चाहिँ दिन सकेन।
वैशाखमा
म फेरि निवेदन गर्छु, मैले फेरि म तपाईँलाई निवेदन गर्छु, फेरि निवेदन गर्छु।
तोकिसकेपछि यो स्थगित गयो भयो भन्नै परेन नि।
तपाईँ कहाँ, मैले तपाईँलाई एउटा कन्फ्युजन मैले तपाईँमा के देखेँ भने प्रश्नमा, जब विशेष महाधिवेशन सरी नियमित महाधिवेशनको सेड्युल प्रभावित भइसकेपछि अब विशेष महाधिवेशन गर्नुपर्छ भनेर चाहिँ जुन एउटा विशेष महाधिवेशन पक्षधरहरू आयोजना गरिसकेपछि उहाँहरूले चाहिँ जुन हिजो सम्पन्नको जुन डेट डिक्लेयर गरिसकेपछि 27 र 28 को, त्यस पछाडि केही दिन पछाडि मात्र केन्द्रीय समितिले फेरि तपाईँको नयाँ सेड्युल वैशाखको लिएर आएको हो। यहाँ चाहिँ भरम के छ भने नियमित महाधिवेशनको एउटा अगाडि प्रक्रिया बढिसकेको छ, फेरि विशेष होइन।
अघिल्लो नियमित प्रक्रिया अन्तर्गत त्यो अवरुद्ध भइसकेपछि तत्काल जुन एउटा महाधिवेशन पक्षधरहरूले चाहिँ अब विधानको व्यवस्था अनुसार जाउँ भनेर चाहिँ अग्रिम निर्णय गरेर जानुभएको हो। अब म तपाईँलाई निवेदन गरेँ, असोज 28 गते उहाँहरूले चाहिँ बहुमत 54% भन्दा बढीले चाहिँ विशेष महाधिवेशनको लागि निवेदन गर्नुभएको छ। अब त्यसको अवधि भनेको जम्मा 3 महिना मात्रै हुन्छ। त्यो बिचमा चाहिँ केन्द्रीय जुन अघि मैले भने केन्द्रले चाहिँ त्यो अपनत्व लिएन भनिसकेपछि अब विशेष महाधिवेशन गर्नका लागि समय त हेर्नुहोस् घर्किसकेको थियो। अब यदि विशेष महाधिवेशन पक्षधरले त्यो समयमा नगरेको भए त त्यो निवेदनको त अस्तित्व नै हुन्थ्यो, त्यो त भ्यालिड नै हुन्थेन, त्यो त स्वतः खारेज हुन्थ्यो। किन भन्नुहोस् भने त्यो अवधि नागिसकेको हुन्थ्यो।
त्यो त स्वतः खारेज हुन्थ्यो, वैशाखमा हुन्थ्यो, के हुन्थ्यो र?
स्वतः होइन, स्वतः खारेज गर्नका लागि पनि कानुनी आधार चाहियो नि। कुनै पनि निकायले कानुन बमोजिम निवेदन दर्ता गरेको छ, तपाईँले कुनै पनि ठाउँमा मुद्दामा जानुभयो, मुद्दाको पालो आएन अथवा मैले मुद्दामा हात झिक्छु म भनेर हुँदैन। कानुनी प्रक्रिया भनेको तपाईँले हात झिक्ने भन्ने विषय होइन, जान्छ भन्ने विषय होइन। कानुनी प्रक्रिया अवलम्बन गरिसकेपछि विधान, संविधान, धारा, उपधारा, दफा, उपदफा टेकिसकेपछि निर्णय दिनुपर्छ। हेर्नुहोस्, मैले फेरि पनि अघि भने संविधान, यो नेपाली कांग्रेसको विधान भन्नुहोस् अथवा एमालेको विधान भन्नुहोस् होइन, अथवा राजनैतिक दल सम्बन्धी ऐन भन्नुहोस्, यी व्यवस्था भनेको चुनावी घोषणापत्र अथवा भइनन्। यिनलाई चाहिँ आफू खुसी अपव्याख्या र व्याख्या पनि गर्न पाइँदैन, अर्कोले गर्छ फरक कुरा हो। यिनी कानुनी र राजनीतिक दस्तावेजहरू जुन तपाईँको कानुनी मान्यता पाउने दस्तावेजहरूको बारेमा आफू खुसी व्याख्या गर्ने, अपव्याख्या गर्ने, निर्णय गर्ने, त्यो भनेको त सरासर कानुनको अपव्याख्या हो।
त्यो त अर्को पक्ष आयो भने तपाईँले अपव्याख्या गरे भन्छ हामीलाई त, तपाईँले गर्दाखेरि अरूले अपव्याख्या गरे भन्छ होइन।
मैले भनिसकेँ, मैले निवेदन गरिसकेँ।
तपाईँ जस निर्वाचन आयोगबाट अहिलेको नयाँ कार्य समितिले वैधानिकता पाउँछ भन्ने कुरामा कानुनी आधार छ, संवैधानिक आधार छ, विधानता आधार छ।
हजुर हजुर, वैधानिकता पाउँछ, कानुनी आधार छ, संवैधानिक आधार छ, विधानता आधार छ। त्यति मात्रै होइन, एउटा कानुनले त 40% भन्दा बढीले माग गरेको भन्नुभयो, अहिले 57% भन्दा बढीले चाहिँ हस्ताक्षर गरेको भनेर निर्वाचन आयोगमा हिजोको कार्यसमिति जानुभएको छ र माग गर्दा 40% इलिजिबल भएको कारणले दर्ता भएको छ।
ओके ओके,
राजनैतिक दल सम्बन्धी ऐन, नेपालको संविधान, नेपाली कांग्रेसको विधान बमोजिम नेपाली कांग्रेसको दोस्रो विशेष महाधिवेशन सम्पन्न भएर नयाँ नेतृत्व आएको छ। यसको विवाद निर्वाचन आयोगमा पुगेको छ। अबको केही दिनभित्रमै निर्वाचन आयोगले यो वा त्यो बहानामा यसलाई अल्झाएर राख्नु चाहिँ हुँदैन, किन यहाँ प्रतिनिधि सभाको निर्वाचनको नि कार्यतालिका आएको छ, 6 गते छ।
त्यही मैले भन्दै 6 गते अब तपाईँको मनोनयन छ।
हजुर, त्यो भएर निर्वाचन आयोगले निष्पक्षताको आधारमा, स्वतन्त्रताको आधारमा, कानुनी र तपाईँको नीतिगत आधारमा नेपाली कांग्रेसको विधानमा भएको व्यवस्था, महाधिवेशन प्रतिनिधिले गरेको हस्ताक्षरलाई आधार लिएर स्वतन्त्रपूर्वक निर्वाचन आयोग जुन संवैधानिक आयोग हो उसले निर्णय दिन्छ। यसमा हामीले शङ्का उपशङ्का गर्नु पनि पर्दैन र अबको केही दिनभित्रमै नेपाली कांग्रेसको आधिकारिक जुन हिजो एउटा विशेष महाधिवेशनमा नेतृत्व चयन भएको छ उसले चाहिँ मान्यता त पाइसकेको छ, यो विवादको निक्रेल गर्नका लागि मात्रै गएको छ। अब त्यस पछाडि नेपाली कांग्रेस फुटेको पनि हुँदैन, नेपाली कांग्रेस एक ढिक्का नै छ। नेपाली कांग्रेसमा अहिले विशेष गरी शेरबहादुर पूर्णबहादुर भन्नुहुन्छ तपाईँहरूले, उहाँहरू चाहिँ विशेष महाधिवेशनमा सहभागी मात्रै नहुनु भएको हो, यो पार्टी फुटेको होइन। एकातिर गगन विश्वप्रकाश लगायतहरूले नियमित महाधिवेशनमा उम्मेदवारी दिनुभयो, मनोनयन दर्ता गर्नुभयो, निर्विरोध हुनुभयो। त्यसमा त शेरबहादुर देउवा, शेखर कोइराला, पूर्णबहादुर खड्काहरू आएर त्यो चुनाव लड्न पाउने लड्न हुनुहुन्थ्यो। उहाँहरूले के गर्नुभयो भने होइन हामी अहिले यसपालि चुनाव लड्दैनौँ, विशेष महाधिवेशनबाट हामी नेतृत्वमा जान चाहँदैनौँ भनेर उहाँहरूले चाहिँ के भने निर्वाचन प्रक्रियामा भाग लिनु भएन। तर उहाँहरूले भाग नलिनु उहाँहरूको विषय हो, तर निर्वाचन प्रक्रिया अन्तर्गत नयाँ नेतृत्व चयन भएको छ। तपाईँ हामी पत्रकार, वकिल, आम सर्वसाधारण नागरिक समाजहरूले नेपालको अहिले पछिल्लो सङ्क्रमणकालीन राजनैतिक र संवैधानिक घटनाक्रम जुन जेनजी आन्दोलनबाट विकसित भएको छ, यो अवस्थामा पुरानो आफूलाई प्रजातान्त्रिक, आफूलाई लोकतान्त्रिक, आफूलाई गणतान्त्रिक भन्ने नेपाली कांग्रेसले यो जुन किसिमको एउटा टुट र फुटको कुरा आएको छ, यसलाई चाहिँ नेपाली कांग्रेसले पनि यो टुटफुटबाट बाहिर उठेर देशलाई निकास दिनुपर्छ, यो संविधानको रक्षा गर्नुपर्छ, जनजीविकाको सवालमा चाहिँ नेपाली कांग्रेसले चाहिँ न्यायोचित रूपमा अगाडि बढ्नुपर्छ भन्ने चाहिँ आम नेपाली नागरिकहरूको मत छ र हामीहरूको पनि त्यही नै मत रहेको छ।
यदि नयाँ कार्य समितिले पाएन भने अदालत जान्छ फेरि?
हजुर, अदालत जान्छ।
ए,
अब यदि निर्वाचन आयोगले वैधताको विषयमा एउटा जुन निर्णय गर्छ त्यसमा चित्त नबुझ्ने पक्षले त्यो निर्णयको विरुद्धमा फेरि उहाँहरू सर्वोच्च अदालतमा पनि मुद्दाको रोभरमा जान सक्नुहुन्छ। त्यही भएर विशेष रूपमा कानुनी आधारलाई टेकेर विशेष रूपमा चाहिँ न्यायोचित निर्णय चाहिँ निर्वाचन आयोगले गर्नुपर्छ र निर्वाचन आयोगले गरेको निर्णय कसलाई मान्यता दिन्छ त्यो उसको पाटो होला। हामी कानुनी व्याख्या भोलि बिहान अदालतमा बहस पैरवी गर्दा व्याख्या गर्ने विषय हाम्रो त्यति बेलाको पाटो होला, हामी अदालतमै व्याख्या गरौँला, थप व्याख्या धारा उपधाराको व्याख्या फेरि पनि मुद्दा परिसकेपछि हामी व्याख्या गरौँला।
तर एउटा पक्ष जसले हार्छ अथवा वैधानिकता पाउँदैन निर्वाचन आयोगबाट, त्यो त निश्चित छ नि त, दुइटैले त पाउँदैन नि त।
हजुर हजुर हजुर, जान्छ।
एउटा जो
जान सक्नका लागि कानुनी आधार हुन्छन्। हजुर,
नपाउनेले अब निर्वाचनमा सहभागी हुन पाउँदैन होइन,
यस्तो छ, तपाईँको नेपाली कांग्रेस फुटेको होइन, नेपाली कांग्रेसमा नेतृत्व परिवर्तन भएको हो। हजुरले भने जस्तै अहिले नेपाली कांग्रेस कानुन त नफुटे तापनि दुई गुटमा पूर्ण रूपमा विभाजन भएको अवस्था हो। नेपाली कांग्रेसको दुवै समूहले हामी आधिकारिकता हौँ भनेर एकातिर शेरबहादुर देउवाले भन्नुहुन्छ, उहाँ अहिले जुन 14औं महाधिवेशनबाट पार्टी सभापति, हिजोको विशेष महाधिवेशनबाट पार्टी सभापति गगन थापा निर्वाचित हुनुभयो। दुवैको हट के छ भने वैधानिक हामी हौँ भनिरहनु भएको छ। यसको निक्रेल चाहिँ निर्वाचन आयोगले गर्छ। निर्वाचन आयोगले गरिसकेपछि चित्त नबुझ्ने, निर्वाचन आयोगले गरेको डिसिजन चित्त नबुझ्ने पछि पुनः फेरि मुद्दाको कानुनी पाठको लागि चाहिँ अदालतमा जाने कानुनी आधार चाहिँ जीवितै रहन्छ।
निर्वाचनमा चाहिँ सहभागी हुन नपाउने भयो नि त।
निर्वाचनमा सहभागी भनेको त के हुन्छ भने नेपाली कांग्रेसको मान्यता पाइसकेपछि मान्यता त एउटाले पाउँछ, अब तपाईँको फरक ढङ्गबाट निर्वाचनमा जाने भन्ने विषय नै भएन। नेपाली कांग्रेसबाट चुनाव लड्ने हो भने पार्टी जीवितै छ, मान्यता पाएको छ, दलको चुनाव चिन्ह छ, दलको विधान छ, होइन? अब तपाईँको छुट्टै पार्टी गठन गर्नका लागि त यो सूची बुझाइसकेको, निर्वाचन कार्यतालिका आइसकेको कारणले अब नयाँ दल दर्ता गरेर जान सक्ने अवस्था त छैन, फेरि समय त एकदमै कम छ।
तपाईँ यो भन्दै हुनुहुन्छ कि एउटा अनुमानको कुरा गरौँ, शेरबहादुर देउवाजी पक्षले वैधानिक हो भनेर निर्वाचन आयोगले दियो भने अब गगनजीहरू काङ्ग्रेसबाटै चुनाव लड्नुहुन्छ
हजुर हजुर, दियो भने काङ्ग्रेसबाटै चुनाव लड्नु पर्यो नि त्यो अवस्थामा त।
टिकट पाएको खण्डमा,
टिकट होइन, टिकट पाउने नपाउने, चुनाव लड्ने नलड्ने होइन, म अहिले चुनाव लड्दिनँ भन्ने विषय चाहिँ फरक विषय हो। यसमा चाहिँ शेरबहादुर पक्षधर र गगन पक्षधर पनि नेपाली, उहाँहरू नेपाली कांग्रेस हो, मान्यता कसले पाउँछ त्यो कानुनी आधारले पाउँछ।
अनि सभापति त तिनवटा हुने भयो नि त काङ्ग्रेसमा।
कसरी त्यस्तो हुँदैन,
किन अहिले शेरबहादुर देउवाजी हुँदै हुनुहुन्छ, कार्यवाहक पनि पूर्णबहादुरजी, अनि त्यसपछि गगनजी हुँदा तिनवटा सभापति भएको पार्टी हुने भयो नि त।
होइन, यो त्यस्तो होइन। तिनवटा सभापति भन्ने पनि हुँदैन। नेपाली कांग्रेसको विधान सम्मत सभापति एउटा छ,
होइन, यदि शेरबहादुर देउवाजीले दियो भने त तिनवटा सभापति भयो नि त काङ्ग्रेसले।
होइन। फेरि पनि म तपाईँलाई निवेदन गरौँ, अहिले शेरबहादुर देउवाले विशेष परिस्थितिमा विशेष कारणवश आफ्नो स्वास्थ्यको समस्याको कारणले पूर्णबहादुर खड्कालाई चाहिँ म नियमित कार्यमा जान केही असमर्थ भएँ, तिमीले चाहिँ मेरो अनुपस्थितिमा काम गर भनेर कार्यभार दिनुभएको हो। अहिले पार्टी सभापति पूर्णबहादुर खड्का होइन,
त्यही त शेरबहादुर देउवा हो नि त।
शेरबहादुर देउवा जुन हिजोसम्म उहाँ हुनुहुन्थ्यो, हिजोबाट नयाँ नेतृत्व आइसकेपछि विवाद भनेको शेरबहादुर देउवा पार्टी सभापति कि गगन पार्टी सभापति भन्ने विषयको निक्रियल चाहिँ निर्वाचन आयोगले गर्छ। र अहिले मैले फेरि पनि निवेदन गरेँ, नेपाली कांग्रेसको विधान अन्तर्गत नयाँ नेतृत्व विशेष महाधिवेशनबाट आएको कारणले हालको स्थितिमा नेपाली कांग्रेसको पार्टी सभापति गगन थापा नै हुन्, जुन हिजो विशेष महाधिवेशनबाट आएको गगन थापाको नेतृत्वमा आएको केन्द्रीय कार्य समिति छ, त्यो नै कानुन न त संविधान न त विधान न त आधिकारिक हुन्छ।
त्यो ठिक छ, त्यो तपाईँको दाबी भयो होइन, अहिलेसम्मको कुरा हो नि त।
हजुर हजुर हो, हजुर
अब अन्तिममै छ एउटा अलिक चाखलाग्दो जस्तो लाग्यो तपाईँको कुरा मलाई कि जसले दुईवटा पक्ष तपाईँ भनिरहनु भएको छ कि गगन थापा सभापति भएको नैले आधिकारिकता पाउनुपर्छ, कानुन र विधानले त्यही भन्छ, तर कानुनले त्यो संविधान सम्मत छ भन्ने तपाईँको तर्क रह्यो।
हजुर हजुर, पाउनुपर्छ भन्दा पनि विधान सम्मत छ। हजुर हजुर हजुर,
अब यदि मैले अघि पनि फेरि यो दोहोऱ्याउन चाहेको कि दुईवटा मध्ये एउटाले त पाउँछ, दुईटाले त पाउँदैन।
पाउँछ, पाउँदैन।
त्यो एउटाले पाउँदाखेरि कांग्रेस के हुन्छ त? दुईटा हुन्छ कि हुँदैन, अथवा निर्वाचनमा के हुन्छ त भन्न खोजेको।
होइन, यस्तो छ, अब वैधता पाइसकेपछि जसले वैधता पाउँछ ऊ पार्टी सभापतिको पार्टी सभापति र उसैको नेतृत्व कार्य समिति उसैको नेतृत्वमा रहन्छ।
जस्तै शेरबहादुर देउवाजीलाई दियो मान्यता भने उहाँ नै सभापति हुनुहुन्छ, गगनजी के हुनुहुन्छ त?
हजुर, उहाँ नै सभापति हुनुहुन्छ। गगनजीको भ्यालिड नभइसकेपछि त सभापति भन्ने कुरा नै रहेन।
ए ओके
अब यदि हिजोको गएकोलाई गगन थापा नेतृत्वको केन्द्रीय कार्य समितिलाई दियो भने शेरबहादुर देउबाको कुनै पनि भएन, पद पनि भएन, केही पनि भएन।
सकियो।
अब फेरि यदि शेरबहादुर देउबा यदि होइन यो विशेष महाधिवेशनबाट चुनिएको नेतृत्व कानुन सम्मत छैन, नीति सम्मत छैन, विधान सम्मत छैन भनेर अदालतले र एउटा निर्वाचन आयोगले निर्णय गर्यो भने त निर्णय त मान्नुपर्छ
ओके, पहिलाकै अवस्थामा हुन्छ त, महामन्त्री नै हुन्छ नि त गगन थापाजीहरू, हुन त कारवाही गरिसकेको छ, के हो भने
होइन? एकदमै महामन्त्री नै हुन्छ होइन। कारबाहीको बेहोरा भनेको कारबाही फुकुवा गर्ने, कारबाही गर्ने भन्ने विषय चाहिँ हेर्नुहोस्, नेपाली काङ्ग्रेसको आन्तरिक कलहको विषय हो।
यति चाहिँ म्यासेज दिउँ न त त्यसो भए।
हजुर
अब अन्तिममा जसलाई मान्यता दिए पनि, जसलाई वैधानिक भने पनि, आधिकारिकता जसलाई दिए पनि कांग्रेस फुट्दैन,
हजुर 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 हजुर। कांग्रेस भोलि बिहानको
फुट्न आवश्यक छैन।
परिस्थितिमा कांग्रेस फुट्छ या फुट्दैन त्यो उहाँहरूको आन्तरिक कलहको विषय हो। हालको स्थितिमा नेपाली कांग्रेस फुटेको होइन। नेपाली कांग्रेस विधान सम्मत विशेष महाधिवेशनबाट नेतृत्व परिवर्तन गरेको हो र नेपालको लोकतान्त्रिक आन्दोलन र नेपाली जनताको जनाकाङ्क्षा अनुसार काम गर्न, यो संविधानको रक्षा गर्न, यो मुलुकको रक्षा गर्न र यी जेनजी आन्दोलनबाट उठेका मागहरूलाई रक्षा गर्नका लागि पनि आफूलाई पुरानो भनिएको लोकतान्त्रिक पार्टी नेपाली कांग्रेस एक ढिक्का हुनुको विकल्प चाहिँ म देख्दिनँ।
पुरानै अवस्थामा फर्काउने कि अब नयाँलाई मान्यता दिएर अगाडि जाने भन्ने देखिने रहेछ।
हो, नेपाली कांग्रेस रूपान्तरणको बाटोमा जाने या नेपाली कांग्रेस पुरानै गतिविधिमा जाने, जहाँ नातावाद, कृपावाद अथवा अन्यवाद भनिन्छ त्यसमा जाने भन्ने विषय चाहिँ गौण विषय नै हो।
त्यो निर्णय गर्ने अधिकार चाहिँ अहिले निर्वाचन आयोगलाई भयो, पुरानै ठाउँमा पुर्याइदिने कि।
निर्वाचन आयोगलाई छ। अहिले म तपाईँलाई निवेदन गरौँ, भर्खरै म तपाईँको यो जुन अफिसमा आउनुभन्दा अगाडि पनि नेपाली काङ्ग्रेसको निर्वाचन, हिजो सम्पन्न निर्वाचन विशेष महाधिवेशनमा गएको टिम निर्वाचन आयोगमा उसले चाहिँ कानुनसम्म डकुमेन्टहरू लगेर गएको छ। अबको केही दिनभित्रमै निर्वाचन आयोगबाट निर्णय हुन्छ। आम सर्वसाधारण नागरिक, नेपाली कांग्रेस र मूल राजनीतिक दलका नेताहरू, पार्टीहरूलाई पनि नेपाली काङ्ग्रेसको वैधानिकता कसले पाउँछ, नेपालको राजनीति कुन तरिकाबाट अगाडि बढ्छ, प्रतिनिधि सभाको चुनाव अगाडि पछाडि जुन पछाडि धकेलिन्छ, यो सुशीला कार्की नेतृत्वको सरकार कति समयसम्म रहन्छ भन्ने विषयले चाहिँ थप प्राथमिकता पाउने हामी देख्छौँ। र यदि नेपाली काङ्ग्रेसको विवाद निर्वाचन आयोगले तत्काल सम्बोधन गर्न नसकेको अवस्थामा जुन प्रतिनिधि सभाको लागि तय भएको फाल्गुन 21 गतेको समय तालिका छ, यो पूर्ण रूपमा प्रभावित हुन्छ, देश थप सङ्कटमा जान्छ, जेनजी आन्दोलनबाट उठेका मागहरू फेरि पनि सम्बोधन हुँदैनन्। तसर्थ निर्वाचन आयोगले जति सक्दो चाँडो, जति सक्दो छिटो यो नेपाली काङ्ग्रेसको विवाद जुन निर्वाचन आयोग समक्ष पुगेको छ त्यसको लागि चाहिँ निरूपण, न्यायिक निरूपण चाहिँ निर्वाचन आयोगले गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र निर्वाचन आयोग आफैमा एउटा स्वतन्त्र, तटस्थ, निर्भीक निकाय भएको कारणले निर्वाचन आयोगले गगन शेरबहादुरलाई चिन्दैन, उसले चाहिँ पार्टी वैधानिक रूपमा जुन दुईटाको विवाद आएको छ कुन वैधानिक हो भन्ने विषय चाहिँ यही नेपाली काङ्ग्रेसको विधान, यही नेपालको संविधान, यही नेपालको राजनैतिक दल सम्बन्धी ऐन र अहिलेको जुन परिस्थिति अनुसार उहाँहरूले बुझाएका डकुमेन्टेसनको आधारमा चाहिँ निर्णय गर्छ। हामी सबैले एउटा कामना के गरौँ भने प्रतिनिधि सभाको निर्वाचनलाई प्रभावित नहोस्, यथोचित समयमा तोकेकै मितिमा फाल्गुन 21 गते प्रतिनिधि सभाको निर्वाचन होस्, देशले चाहिँ एउटा निकासको बाटोमा अगाडि बढोस् भन्ने मेरो र हामी सबैको एउटा चाहना पनि त्यही नै हो।
गगन थापाजी पक्षलाई चाहिँ वैधानिक भनौँ भनेदेखि हिजो अब शेरबहादुर देउवाजीको हस्ताक्षरमा बुझाएको समानुपातिको के हुन्छ त?
औ त्यही निर्णय चाहिँ अहिले समानुपातिकको सूची हेरफेरको विषय पनि उठेको छ। अहिले दुवै पक्षहरू पनि जानुभएको छ र अन्य राजनैतिक दलहरूले पनि सूची हेरफेरमा जानुभएको छ। त्यो सूची हेरफेर गर्ने वा नगर्ने, निर्वाचन कार्यतालिकालाई पछाडि धकेल्ने वा नधकेल्ने भन्ने विषय चाहिँ अब निर्वाचन आयोगको हातमा छ। निर्वाचन आयोगले सूची संशोधन गर्ने विषय, निर्वाचनको कार्यतालिका पछाडि लाने विषय
यहाँ त सूची संशोधन होइन, हस्ताक्षर संशोधनको कुरा पो छ त यहाँ।
होइन। त्यही त मैले भन्छु, यो विषयको सम्पूर्ण निर्णायक र कानुनी निर्णय चाहिँ अब यसको अभिभारा निर्वाचन आयोगमा पुगेको छ। वैधानिक रूपमा निर्वाचन आयोगले कानुनी नर्म्सलाई फलो गरेर यसमा चाहिँ यथोचित रूपमा निर्णय गर्नेछ। अहिलेको विषय चाहिँ मैले एउटा व्याख्या गरेँ जुन विधानको, संविधानको, राजनैतिक दल सम्बन्धी ऐनको, तर निर्वाचन आयोग एउटा स्वतन्त्र, तटस्थ, निर्भीक एउटा संवैधानिक निकाय भएको कारणले निर्वाचन आयोगको जुन काम कर्तव्यप्रति मैले प्रश्न चिन्ह चाहिँ उठाउनु हुँदैन। निर्वाचन आयोगले सूचीको विषय, वैधानिकताको विषय, विधानको विषय, हस्ताक्षरको विषय चाहिँ न्यायिक निरूपणबाटै उसले चाहिँ अगाडि बढाउँछ र एउटा निकास चाहिँ दिन्छ।
हस्, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद। तपाईँलाई पनि यो विशेष अवसरका लागि धन्यवाद।
आज हामीले संवाद गरौँ नेपाली कङ्ग्रेसभित्रको विवाद र यसको वैधानिकताका विषयमा केन्द्रित रहेर, र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो अधिवक्ता तुलसीराम पराजुली। कार्यक्रमको निर्धारित समय सकिएको छ, बिदा दिनुहोस्, नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।